बुटवल 1 र 2 नम्बर वडा रहेको तिनाउपारी पुरातात्विक तथा रमणीय गन्तव्यहरू छन्। यसको पर्यटकीय विकास तथा प्रवर्धन कसरी हुँदैछ त?
फुलबारी, मणिमुकुन्द सेन पार्क, जितगढी किल्ला र हाम्रो चाहिँ यो सङ्ग्रहालय, युद्ध सङ्ग्रहालय, यहाँका पुराना मठ मन्दिर र केबुल कार सहितको एउटा प्याकेज गराएर त्यसलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। खाना महोत्सव, अब यो हाम्रो पदयात्रा लगायतका सम्पदा पदयात्रा लगायतका कामहरू यसलाई हामीले अगाडि बढायौँ भने यस क्षेत्रको चाहिँ नि एकदमै विकास हुन्छ भन्ने हामी ढुक्क छौँ। पुरानो सहर, यसमा विभिन्न धार्मिक, सांस्कृतिक, ऐतिहासिक र यो चाहिँ नि पुरातात्विकले भरपुर भएको क्षेत्रलाई यदि हामीहरूले यसलाई एउटा हब बनायौँ भने यो चाहिँ नि यो फेरि पर्यटकीय क्षेत्र बन्छ र यसलाई पुरानो शैलीमा हामी यसलाई फेरि अगाडि बढाउँदैछौँ।
जस्तो फुलबारी आएका पर्यटकहरूलाई, भ्रमणकर्ताहरूलाई जितगढी ल्याउने योजना चाहिँ के छ?
एकदमै सबभन्दा हाम्रो महत्त्वपूर्ण टार्गेटै त्यही हो, किनभने मणिमुकुन्द सेन पार्कमा हजारौँ मान्छेहरू आउनुहुन्छ र उहाँ त्यो फ्लोलाई चाहिँ नि जितगढी किल्ला लगायत यो पुरानो सहरमा र केबुल कारसम्म चाहिँ नि घुमाउनको लागि अब हामीहरूले त्यहाँ सूचना बोर्डहरू राख्ने र यस क्षेत्रका घुम्ने क्षेत्रका ठाउँहरूलाई चाहिँ नि त्यहाँ निर्दिष्ट गरेर यो ठाउँमा चाहिँ नि घुम्न सकिन्छ भनेर निर्दिष्ट गरेर त्यसको एउटा चाहिँ नि फिगरै त्यहाँ राखिदियौँ भने त्यसले धेरै चाहिँ नि राम्रो गर्छ भन्ने हामीलाई लागेको छ।